आज यहाँ हाम्रो मेडिकल क्याम्प भइरहेको थियो जोरथाङमा, अनि उहाँ पनि मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ, कमेन्ट गर्नुहुन्छ है। उहाँको चाहिँ चन्द्र राई भनेर आउँछ, उहाँ हुनुहुँदो रहेछ है। अनि खुसीको कुरा, अनि खुसी लाग्यो। कस्तो लाग्यो मसँग भेटेर?
हजुर, खुसी लाग्यो त।
लाको लागि त भाइरल हुनुपर्ने कि दुईजना। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ जोरथाङको, अलिकति भनिदिनुहोस् न।
जोरथाङ चाहिँ म अलिकति माथि जुममा हो।
जुममा हुनुहुन्छ।
हजुर, ग्रिन पार्कमा ड्युटी चाहिँ गर्।
कम्युनिटी हलको छेउमा चाहिँ मेरो साथी पनि फेरि टक्क सँगै पढेको है, कतिमा क्लास 10मा। क्लास 10मा हामी सँगै ट्युसन पढेको साथी भेटेँ। अनि यहाँ दबाई दोकानमा रहेछ, पहिला पनि दबाई दोकानमै थियो नि।
दबाई दोकानमा त।
लगाऊ लगाऊ। पापा आएको छैन, तपाईँको लागि मात्रै आएको नि। तपाईँ चाहिँ हिजो पनि आउनुभएको थियो? कहाँबाट आउनुभएको थियो? कहाँबाट आउनुभएको थियो?
खासमा सोमबारे।
सोमबारै? के को लागि ट्रिटमेन्ट तपाईँको?
मेरो यो खुट्टा पोल्ने हो, खुट्टा ठिक हुन्छ।
खुट्टा? पोल्ने। कस्तो लाग्यो मतलब है, ठिक भयो?
खुट्टा पोल्ने यस्तो उयो
राम्रो फिडब्याक आउँदैछ, अब हेरौँ हाम्रो पनि। गुड मर्निङ एभ्रिवान, तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि ठिकै छु, आशा छ होइन। अनि आज चाहिँ 9 सेप्टेम्बर, म चाहिँ जोरथाङ, साउथ सिक्किम, म चाहिँ वेस्टमा बस्छु भने साउथ सिक्किममा चाहिँ जोरथाङमा चाहिँ भिएटिटिसी क्याम्प एउटा लागिरहेको छ, जो चाहिँ न्यू दिल्लीको ग्रुपहरू आएर सिक्किममा हेल्थ क्याम्पेनिङ गरिरहेको छ। अनि सिक्किमको चारै दिशामा भइसकेको छ है यो क्याम्प चाहिँ। अनि जोरथाङमा पहिला पनि भएको, फेरि हुन गइरहेको छ, सायद धेरै मान्छेको डिमान्ड आयो होला है। अनि अस्ति नै म एटेन्ड गर्नेवाला थिएँ, वास्तवमा आमा लगेर यो क्याम्पेनिङ चाहिँ एटेन्ड गर्नेवाला थिएँ, तर अनफर्चुनेटली मेरो पापा चाहिँ बेहोस भएको कारणले गर्दा होइन, फेरि उहाँलाई हस्पिटल लानु परेको कारणले गर्दा जान पाइराखेन। अनि आज भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, एकदमै तपाईँहरूलाई जोरथाङ देखाउनेछु है। अब यहीँ हुनेहरूलाई त जोरथाङ के पनि होइन, तर तपाईँहरू ठाउँ ठाउँमा टाढा हुनेहरूलाई चाहिँ जोरथाङ कस्तो रहेछ भनेर म तपाईँलाई देखाउँछु है। अनि टासिडिङदेखि नजदिकको एउटा बजारै हो, ठुलो बजार हो भनौँ न है। तर म वेस्ट सिक्किममा बस्छु भने साउथ सिक्किममा पर्छ जोरथाङ चाहिँ है। अनि मेरो आमा र पापा भाइ चाहिँ गाडी लिएर आउँदैछ। म चाहिँ अस्टिनलाई यहाँ हस्टेलमा छोडेर सबै स्कुलको, के भनौँ, सबै कुराहरू चाहिँ ब्यागमा लगाएर चाहिँ मैले अस्टिनलाई यहाँ लिएर छोड्नेवाला छु। यहाँ उसको छ्यामाहरूले रेडी गरेर पठाइदिनेछ। अब फेरि भेटौँ, गाडी आउँदैछ है, गाडीमा भेटौँ, बाई। अब चाहिँ हामी टासिडिङबाट लागिसक्यौँ जोरथाङतर्फ। आमा, भाइ र पापा आइसक्नु भएको छ। उता मेरो आमा, यो मेरो सानो भाइ, उता मेरो पापा। अब चाहिँ टासिडिङदेखि चाहिँ लाग्यो जोरथाङ। हेलो, फाइनली हामी चाहिँ जोरथाङ आइपुगेको छौँ। अनि गाडीलाई पार्क गरेर म, पापा, आमा चाहिँ हामी जाँदैछौँ। यो चाहिँ जोरथाङको कम्युनिटी हल। यहाँनिर चाहिँ यो चाहिँ भिएटिटिसी चाहिँ के अरे म्याग्नेटले ट्रिटमेन्ट हुने रहेछ। आमा, पापा र भाइ चाहिँ माथि गइसकेको छ। यहाँदेखि चाहिँ उकालो जानुपर्ने। एकदमै गर्मी फिल भइरहेछ है। अब हामी सब जान्छौँ हलतिर है। अब के गर्नुपर्ने छ त्यो कुराहरू गरेर चाहिँ, डक्टरहरू छ छैन कति बेला के। Special medical camp. अब चाहिँ यहाँ माथि रहेछ है। म चाहिँ अब सिँढी सिँढीमा उकालो गएर चाहिँ सायद के गर्नुपर्छ, कार्डहरू बनाउनुपर्छ, के गर्छ केही थाहा छैन है। कन्टिन्यू हेर्दै गर्नु होला। यो चाहिँ सबै बिमारहरूको ट्रिटमेन्ट हुँदो रहेछ सिक्किमको चारै डिस्ट्रिक्टमा। अनि घाम पनि एकदमै दामी कडा छ। यहाँ चाहिँ पापा आमा हुनुहुन्छ। एकदमै के कार्ड बनाउनु। अब चाहिँ हामी जाँदैछौँ हलको भित्र। हजुर, हामी टासिडिङबाट, टासी नाम इन्ट्री गरेर यही अनुसार चाहिँ कार्ड बनाउनुहुन्छ? के हो?
कार्ड बनाएको छैन होइन?
बनाएको छैन।
त्यसरी पठाउँछु।
अब हेरौँ कतिको फाइदाजनक हुँदो रहेछ है यो क्याम्प चलिरहेको छ। फाइदा उठाउँ भनेर हामी पनि आइरहेछौँ है। अब हेरौँ के हुन्छ फिडब्याक भएर म तपाईँहरूलाई भन्छु है।
यो चाहिँ जोरथाङको कमिटी हलमा भइरहेछ। तपाईँ चाहिँ हिजो पनि आउनुभएको थियो?
हजुर।
कहाँबाट आउनुभएको थियो?
ल,
कहाँबाट आउनुभएको थियो?
खासमा सोमबार।
सोमबारै?
हजुर।
के को लागि ट्रिटमेन्ट तपाईँको? मतलब खुट्टा पोल्नु कस्तो लाग्यो मतलब हिजो तपाईँलाई?
मेरो यो खुट्टा पोल्ने हो, खुट्टा पोल्ने। ठिक हुने, ठिक हुने, खुट्टा पोल्ने यस्तो उयो
है ठिक भयो, राम्रो फिडब्याक आउँदैछ। अब हेरौँ हाम्रो पनि
हजुर, म्याग्नेट लाउँदैछ।
म्याग्नेट लाएर है। तपाईँको मतलब के फी कति लाग्दो रहेछ उसको लागि?
फी 500।
500,
हिजो 500 हो, आजदेखि चाहिँ 200 200 गरेर आज भोलि 3 दिन हो जम्मा, 3 दिनमा लास्ट हुन्छ।
200 होइन? उहाँ पनि सोमबारदेखि आउनुभएको रहेछ, हिजोदेखि नै। भनेपछि हिजो 8 तारिकदेखि है तपाईँको स्टार्ट भएको रहेछ, 8 सेप्टेम्बरदेखि।
हजुर।
यो क्याम्प चाहिँ 6 तारिकदेखि स्टार्ट भएको अनि 20 तारिकसम्म हुनेवाला छ है, 20 तारिकसम्म हुनेवाला छ।
20।
त हाम्रो चाहिँ केही काम थियो, त्यस कारणले आज हामी 9 तारिक एटेन्ड गर्दैछौँ। अनि उहाँ सोमबारबाट आउनुभएको रहेछ, फिडब्याक चाहिँ राम्रै छ।
खुट्टा पोल्ने, खुट्टा पोल्ने ठिक हुन्छ, खुट्टा पोल्ने, खुट्टा दुख्ने हो, धेरै राम्रो भयो।
हजुर, सबैको ट्रिटमेन्ट हुन्छ है?
हुँदैछ, हुँदैछ।
है, मेरो पनि नसाको छ है, सानो भेरिकोज भेन जस्तो सानो एकदम उयो भएको छ, नसा ब्लक भएको जस्तो छ, त्यसको लागि आएको छु। अनि खुसी लाग्यो, धेरैले राम्रो फिडब्याक दिइरहेको छ है।
यस्तो दिन्छ नि, यो चाहिँ टालिदिन्छ नि हातमा, यसरी टालिदिन्छ,
के छ है? अनि यो म्याग्नेट तपाईँले आज फेरि लिएर आज उहाँहरूले लगाइदिनुहुन्छ?
लगाइदिन्छ। यो बुझाउनुपर्छ नि त,
अलिकति हेर्छु।
यो बुझाउनुपर्छ नि,
यो त म्याग्नेट रहेछ है,
यो बुझाउनुपर्छ।
यो चाहिँ बुझाएर
फेरि अन्त हामीले लगाइदिन्छ।
आमाले पनि हेरिहाल्ने अरे हौ। म म्याग्नेट चाहिँ न टच नगर्नु न मामु, बाहिरदेखि हेर्नु, किन टच गर्नु? यति धेरै मान्छेहरू छ, हिजोदेखि आउनेहरू पनि रहेछ, हामी फर्स्ट नयाँ एपोइन्टमेन्टहरू पनि रहेछ।
तपाईँ पनि छिटै भयो नि अब तपाईँ।
यो चाहिँ जोरथाङको कम्युनिटी हलमा भइरहेछ, VATTC भन्दैछ। यो चाहिँ हेल्थ क्याम्पेनिङ मेडिकल क्याम्प भनेर उयो भइरहेको छ। अनि सिक्किममा चाहिँ एकदमै यो चलिरहेको छ यो क्याम्प है। अस्ति हामी पनि सिङतामको एटेन्ड गर्नेवाला थियौँ, कारणवश हामीले एटेन्ड गर्न सकेनौँ। एक्युप्रेसरको लागि चाहिँ तपाईँ कहाँबाट आउनुभएको? ठिकै हुँदैछ?
हजुर, एकदमै अलिक एक्युप्रेसर चाहिँ राम्रो
सबसे भन्दा यो येल्लो चाहिँ एकदमै पहिला चाहिँ एकदमै दुख्दो रहेछ, मैले पनि गरिसकेको छु। फर्स्ट यो गरेर यो गर्नुहुन्छ साधारण हुँदो रहेछ हो। तपाईँ कहाँबाट आउनुभएको? फर्स्ट तपाईँ फर्स्ट डे कि सेकेन्ड डे हो?
म थर्ड डे हो। हजुर हजुर।
थर्ड डे हो। तपाईँ कहाँबाट आउनुभएको? येल्लोवाला भनिदिनुहोस्।
येल्लो होला तिमीबाट आएको
अँ, फर्स्ट डे हो कि सेकेन्ड डे हो? फर्स्ट डे हो, सेकेन्ड।
हजुर, आज सेकेन्ड दिन हो।
तपाईँको कहाँबाट आउनुभएको? सोरेङबाट। ल, यहाँ चाहिँ सबै यो एक्युप्रेसरको लागि चाहिँ नर्भ्सको लागि हेऱ्यो, मैले पनि गरेको, एकदमै साह्रो। सबसे बेसी यहाँ रहेछ है पोइन्ट,
क्याक्टस ओछ्याएर गर्दा पनि हुनेछ।
यति छ है। अब चाहिँ मेरो सेकेन्डमा मेरो टाइम आउँछ, तर लन्च ब्रेक भइरहेको रहेछ।
लन्च गर्दैन त?
के हो छैन त अन्त। हेलो भनिदिनुहोस् न।
हेलो।
आज यहाँ हाम्रो मेडिकल क्याम्प भइरहेको थियो जोरथाङमा, अनि उहाँ पनि मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ, कमेन्ट गर्नुहुन्छ है। उहाँको चाहिँ चन्द्र राई भनेर आउँछ, उहाँ हुनुहुँदो रहेछ है। अनि खुसीको कुरा, अनि खुसी लाग्यो। कस्तो लाग्यो मसँग भेटेर?
हजुर, खुसी लाग्यो त।
लाको लागि जस्तो भाइरल हुनुपर्ने कि दुईजना। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ जोरथाङको, अलिकति भनिदिनुहोस् न।
जोरथाङ चाहिँ म अलिकति माथि जुममा हो।
जुममा हुँदैछ है।
हजुर, ग्रिन पार्कमा ड्युटी चाहिँ गर्छु।
अलिकति डिस्टर्ब भयो भनेर। उहाँ चाहिँ जुमको हुनुहुँदो रहेछ। अनि आए यहाँ ग्रिन के अरे ग्रिन पार्कको स्टाफ हुनुहुँदो रहेछ।
ग्रिन पार्कको स्टाफ हुनुहुन्छ भन्नुहोस् न।
अब भोलि पर्सि नानी लिएर आउँछु, त्यति बेला फेरि भेटौँ न ल, कन्ट्याक्ट गर्दै गरौँ न दुईजना।
हुन्छ
त्यति बेला।
एकदमै खुसी लाग्यो, मेरो फर्स्ट टाइम हो है, कोही पनि अहिलेसम्म सब्सक्राइबरसँग मेरो भेटेर भिडियो बनाएको छैन। उहाँ चाहिँ मेरो, उहाँले पहिला मलाई चिन्नुभएछ है भिडियो हेरेको कारणले गर्दाखेरि। तपाईँलाई पनि धन्यवाद, कन्ट्याक्टमा रहौँ है। चाहिँ म्याग्नेटिक बटम रहेछ है, मेरो लगाइसकेको छु, दुईवटा हातमा लगाएको छु अनि खुट्टामा पनि लगाएको छु है। अब यसले चाहिँ के गर्छ अब थाहा छैन, थाहा छैन होइन, मतलब के गर्छ गर्छ। पैर में भी ऐसा लगायो बटन। यार यो चाहिँ नसाहरूको लागि रहेछ, हेर्नु न, एकदम इलेक्ट्रिक सक लाग्दो रहेछ है। अरे यार पुरा यो चाहिँ झट्का लाग्दो रहेछ है। मैले नसाको भनेको थिएँ नि त भेरिकोज भेनको लागि, पुरा नसाहरू चाहिँ झन् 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 गरिरहेछ हौ। खतरा।
एकदम झट्का लागिरहेछ खुट्टामा चाहिँ। अब भोलि पनि आउनुपर्छ होला सायद। एकदमै गर्मी भइरहेछ। अहिले चाहिँ हामी सबै म्याग्नेट बटमहरू लगाएर चाहिँ आएको छौँ
यो गाडी त यस्तो छ अन्त भाइ, यो त बिग्रिने रहेछ नि।
खाजा खानुको लागि। जोरथाङमा एकदमै भोक लागिरहेछ।
कतिको उकिरहेको।
3 दिनको, 3 दिन, 3 दिन, आज भोलि र पर्सि 3 दिनको हो नि त मेडिकल क्याम्प। अघि मैले सोधेर आएको।
यो म्याग्नेट रहेछ कि त्यसले पुरा कट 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 खाँदो रहेछ।
एकदमै गर्मी रहेछ है। अब चाहिँ हामी खाजा खान लागिरहेको छौँ। खाजा। अब चाहिँ यहाँनिर हामीले मोमो खाँदैछौँ। पापा, आमा र म यो साइडमा।
नि।
भिडियो।
हेलो, आज खुसीको कुरा यहाँ हेल्थ क्याम्पमा आउँदाखेरि चाहिँ कम्युनिटी हलको छेउमा चाहिँ मेरो साथी पनि फेरि टक्क सँगै पढेकै, कतिमा क्लास 10मा हामी सँगै ट्युसन पढेको साथी भेटेँ।
10मा।
अनि यहाँ दबाई दोकानमा रहेछ। पहिला पनि दबाई दोकानमै थियो नि,
दबाई दोकानमै त। अन्त मलाई त कहिल्यै छोड्दैन रहेछ हौ दबाईले।
छोडेन।
दबाईले पढ्दा पढ्दा।
अन्त
हजुर भन्नुहोस्।
ऊ त्यो मेरै आमा हो नि यहाँ।
ए ए हो, आमा हो।
हजुर।
ए नमस्ते।
अनि यहाँ चाहिँ साथी दबाई दोकानमै गर्नुहुँदो रहेछ। पहिला पनि हामी दुईजना गान्तोकमा भेट्दा दबाई दोकानमै थियो। अब यस्तो नि त नलेज हुनु पऱ्यो नि त। अब मलाई यहाँ बेच्न आयो भने म सक्छु र, त्यो तिम्रो उयो हो नि त, क्षमता हो नि त, होइन?
अब खोइ के गर्नु, मलाई त यही रहेछ हौ। अब मेरो त यही मात्रै पढेको पढेकै गर भनेर उयो गरेको होला रहेछ हौ।
अनि यहाँ मेरो साथी चाहिँ सब्सक्राइब गरेर भिडियो पनि हेरिदिँदो रहेछ है। आज त दुईवटा सब्सक्राइबरहरू भेटेँ, मेरो साथी प्लस एकजना माथि पनि भेटेको थिएँ नि त हो। अब आज भोलि र पर्सि पनि आउँछु नि।
पर्सि 3 दिन, 3 दिनको छ नि त है।
3 दिनको, 3 दिन, 3 दिन कन्टिन्यू गर्ने रहेछ कि।
एकताल ट्रिटमेन्ट गऱ्यो भने चाहिँ 3 दिन कन्टिन्यू आउनु पर्ने रहेछ नि त हामीलाई चाहिँ।
अब फेरि भोलि पनि भेटौँ है।
अब भोलि घरबाटै आउँछौ।
के भनिदिनु छ कि मेरो च्यानलमा?
के भन्नु छ अनि बबिताको च्यानललाई होइन, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले।
तिमी चाहिँ सोरेङको होइन?
दसोरेको त अन्त अस्ति नै के हो मलबासी आएको कुनै के के भनेर उयो गर्दै थियो नि, हो त्यो टाइममा चाहिँ मैले त्यही टाइममा मैले कमेन्ट गरेको थिएँ होला हौ सायद, त्यस्तै लाग्यो मलाई।
ए ल, गाडी पनि आयो।
ल
ल भोलि भेटौँ ल।
ल ल।
कहाँ बस? एकदमै गर्मी छ है आज चाहिँ जोरथाङमा। आज 9 तारिक, 10 तारिक, 11 तारिकसम्म आउनुपर्ने रहेछ। यहाँ हाम्रो ड्राइभर चाहिँ कान्छा, कान्छा भाइ।
सुरुवाल त त्यो
पापा चाहिँ पैसा निकाल्न जानुभएको छ। हामी चाहिँ पर्खिरहेछौँ। एकदमै गर्मी छ। कति गर्मी लाग्यो आमा?
गर्मी त बहुत बहुत खतरा है, खतरा है।
बहुत गर्मी। आज भोलि र पर्सि आउनुपर्छ।
डक्टरले हिन्दी बुझ्दैन बुझ्दैन सर भनिदिनु, नाइ नाइ भनिदिनु। हस्।
डक्टरले हिन्दी बुझ्दैन भनेर आमाले नाइ नाइ भन्यो अरे हौ। अलिअलि त बोलिरहेको थियो त।
बोल्नु पऱ्यो नि त। भन्दै खोला अरे भाइले।
आमा यति साह्रो गरम छ है। अब चाहिँ हामी जोरथाङदेखि ब्याक टु होम। यति साह्रो गरम। आज फेरि केस बाँध्ने पनि ल्याउनु बिर्सेछु हो, रुमालले बाँधेर हिँडिरहेको। अब जब गाडी चल्छ तब। तर आज चाहिँ एकदमै खुसीको कुरा, मेरो एउटा सब्सक्राइबर पनि भेटेँ अनि मेरो साथी पनि भेटेँ है। यहाँ चाहिँ अहिले हामी पुगेछौँ बैगुने। यहाँ चाहिँ हाम्रो 3 दिन गाडी आउँदाखेरि चाहिँ घरवालाहरूले चाहिँ, घरको मान्छेहरूले चाहिँ फाइदा उठाउनेवाला छ। जस्तै हाम्रो गाउँमा 1400मा ग्यास पुऱ्याउँछ भने चाहिँ यहाँ सायद 1000को 1000मा भर्छ होला, 900 कति भन्नुहुँदै थियो है। पापा यहाँ तल गएर सोध्दैछ। भोलि आउँदा चाहिँ लिएर ग्यासको ट्याङ्की पनि लिएर भरेर लानुपर्ने, किनभने घरको गाडी आउँदैछ नि त, फाइदा उठाउनु पर्यो। एकदमै गर्मी छ है यहाँ छ, भप भप भइरहेछ। एकदमै ठुलो बरको फेद रहेछ यो बैगुनेमा चाहिँ। यहाँ पाउँदो रहेछ, मलाई त थाहै थिएन है। अब चाहिँ फेरि लाग्नुपर्छ यहाँदेखि। एकदमै गरम छ। अहिले चाहिँ हामी हिङदाम आइपुगेको छौँ। पापा, आमा र भाइ चाहिँ हिङदाम ब्याङ्क जानुभएको छ अपडेट गर्नुको लागि पासबुक। अनि म चाहिँ यहाँ एउटा हावा घर छ, त्यहाँ आएर बसिरहेको छु। एकदमै गर्मी छ है, एकदमै गाडीमा निन्द्रा लाग्यो। आज चाहिँ एकदमै राम्रो दिन भयो है। यस्तो लाएर यो ट्रिटमेन्ट त भयो भयो, साथीहरू पनि भेटेँ मैले। आजको भिडियो चाहिँ यति नै, फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye.